यतिखेर हाम्रो बीचमा नेकपा एमालेका नेता विशाल भट्टराई हुनुहुन्छ। भट्टराईजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, गुड मर्निङ।
धन्यवाद खेमजी।
होइन, तपाईँका पार्टी अध्यक्षको बोलीमा के छ त्यस्तो कुरा गरेर आलोचना हप्की दप्की गर्दाखेरि त बागमती प्रदेश संसदीय दलका नेता जगन्नाथ थपलिया त अस्पतालै भर्ना हुनु परेर नि होइन, वीर अस्पतालमा अहिले।
मैले पनि सञ्चार माध्यममा त्यो कुरा सुने, तर मैले बुझेसम्म त्यो कुनै हप्की दप्की या चाहिँ गाली गलोजका कारणले त्यस्तो हो भने त लामो राजनीतिक इतिहासमा हप्की दप्की गाली गलोज त धेरैसँग भयो होलान्, डिस्कसहरू भयो होलान्, तर त्यही कारणले त्यस्तो हुन गयो भन्ने
होइन, आलोचना सहन नसकेर उहाँ त मूर्छित पर्नु पर्यो, उठेर टोयलेट जाने क्रममा त्यही कोठाकै ढोकामा मूर्छित पर्नुभयो। त्यसपछि उठाएर चाहिँ कता किर्तिपुर लगियो, होटेलमा रेस्ट गराइयो। त्यसपछि चाहिँ हिजो त वीर अस्पतालमै भर्ना हुनुभयो। उहाँमाथि चाहिँ निकै व्यापक रूपमा चाहिँ आक्रोश पोख्नुभयो अध्यक्षज्यूले भन्ने आइरहेछ क्या अहिले बाहिर।
होइन। मैले पनि सञ्चार माध्यममा त्यो कुरा पढेँ खेमजी, तर मैले चाहिँ बुझ्दाखेरि चाहिँ त्यो रूपमा भएको होइन। तर अब दुर्भाग्यवश उहाँको स्वास्थ्यमा अलिकति समस्या उत्पन्न भयो, त्यसलाई अलिकति बढाइ चढाइ प्रचारबाजी गर्ने एउटा माध्यम त बन्यो, तर त्यस्तो किसिमको होइन। अब उहाँको त्यहाँ जे भयो त्यो दुःखद हो, त्यस्तो कुरा हुन हुन्न थियो। अब अहिले उपचारमा हुनुहुन्छ, स्वास्थ्य लाभको कामना गर्छु म। यसलाई कुनै राजनीतिकरणको विषय भन्दा पनि एउटा स्वास्थ्यको विषयको रूपमा मात्रै चित्रण गर्दा उचित होला जस्तो लाग्छ मलाई।
तर नेकपा एमालेका सचिव तथा बागमती प्रदेश इन्चार्ज महेश बस्नेतले पनि संसदीय दलका नेता थपलिया बोल्ने क्रममा भावुक भएर गला अवरुद्ध भएको बताउनु भएछ क्या उहाँले नै।
होइन, अब बोल्ने क्रममा भावुक हुनु एउटा कुरा भयो होइन, त्यो त भावुकता भइ नै रहन्छ। तपाईँसँग चाहिँ अहिले मैले रेडियोमा कुराकानी गरिरहँदा अरू बेला पनि भावुकताहरू अनेक किसिमका चाहिँ त्यो स्वाभाविक हो, मान्छेको मनस्थिति प्रकट हुने हो बोल्दा छलफल गर्दा। मनस्थितिमा कहिलेकाहीँ उतार चढाव होला, सधैँ मान्छे एकनास एउटै मनस्थितिमा एउटै अवस्थामा एउटै मनोदशामा नहुन सक्छ। त्यस क्रममा कहिलेकाहीँ अदल बदल पनि हुन सक्ला, केही चाहिँ मान्छेहरूका मनोवेगहरू पनि उत्पन्न होलान्, आवेगहरू पनि उत्पन्न होलान्, त्यसले केही असर त पार्ला। तर मलाई लाग्छ यसलाई ठुलो राजनीतिक विषयवस्तु बनाउने भन्दा पनि
होइन, पार्टी अध्यक्ष जस्तो व्यक्तिले अन्य नेताहरूले चाहिँ त्यत्रो लामो राजनीतिक इतिहास बोकेको मान्छेलाई हप्की दप्की गरिसके पछाडि त अनि उहाँले आफ्नै कुरा राख्ने क्रममा उठेर बाहिर निस्कँदाखेरि भावुक बन्ने, बेहोस बन्ने, मूर्छित पर्ने भने त यो त पार्टीभित्र कतिको निरङ्कुश शैली रहेछ भन्ने कुराको एउटा प्रतिबिम्ब त हो नि त विशाल भट्टराईजी।
जगन्नाथ थपलिया चितवनको राजनीतिमा एउटा स्थापित नाम हो। मैले पनि सानैदेखि उहाँको नाम सुनेको, लामो राजनीतिक इतिहास भएको। उहिले उहाँ चाहिँ कति भने 43 सालमै नेपाल कमर्स क्याम्पसको सोबिउ सभापति हुनुभएको अखिलको तर्फबाट। त्यसपछि उहाँ चाहिँ लगातार रूपमा पार्टी राजनीतिमा आउनुभयो, कलेजहरू पनि पढाउनु भयो, एउटा एकाडेमिक मान्छे पनि हो, विद्वान पनि हो। उहाँ चाहिँ लगातार रूपमा राजनीतिमा पनि हुनुहुन्छ, प्रदेश सभामा आउनुभयो, त्यसपछि चाहिँ उहाँ मन्त्री पनि हुनुभयो एकपल्ट। अहिले दलको नेताको रूपमा लामो समयदेखि बागमती प्रदेशमा कार्यरत हुनुहुन्छ। एउटा इमान्दार निष्ठावान व्यक्ति हुनुहुन्छ। अहिले उहाँ नेपाल बौद्धिक परिषद हाम्रो बुद्धिजीवीहरूको सङ्गठन छ, त्यसको इन्चार्ज पनि हुनुहुन्छ। म आफै जनसङ्गठनको प्रमुख हुनुको नाताले उहाँसँग मेरो सहकार्य निरन्तर भइ नै रहेको छ। बौद्धिक परिषदको बैठक लगायतका अरू बैठकहरूमा एउटा इमान्दार र निष्ठावान व्यक्ति हुनुहुन्छ। त्यसो भएको हुनाले चाहिँ जे घटना भयो त्यो एकदमै दुःख लागेको छ मलाई, दुखित छु म। त्यस्तो घटना बिल्कुलै हुनु हुँदैन थियो। उहाँको स्वास्थ्य लाभको कामना गर्छु, छिटै निको हुनुहुनेछ र उहाँले चाहिँ बागमती प्रदेशको सरकारको नेतृत्व गरेर नेकपा एमालेलाई चाहिँ एउटा उचाइमा पुर्याउने क्षमता पनि राख्नुहुन्छ, निष्ठावान व्यक्ति पनि हो। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँको स्वास्थ्य लाभको कामना म गर्छु खेमजी। यसलाई धेरै राजनीतिक विषयवस्तुको रूपमा नबढाउँ।
तर एमाले भित्र अझै पनि निरङ्कुशता छ होइन? पार्टी नेतृत्वले चाहिँ हप्की दप्की गर्ने, थर्काउने, भन्या मानेन भने चाहिँ साइजमा ल्याउने त्यो काम चाहिँ नेतृत्वले गर्छ होइन? यो कुरा त स्वीकार्नुहोस् न यतिखेर।
मलाई त्यस्तो हप्की दप्की जस्तो गरे जस्तो लाग्दैन। केपी शर्मा ओलीको स्वभाव चाहिँ
होइन, त्यो त स्वीकारिसके धेरै नेताहरूले, अब तपाईँ पो बैठकमा हुनुहुन्थेन होला होइन, धेरै नेताहरूले चाहिँ स्वीकारिसकेका विषय छ।
म त थिइनँ त्यहाँ। उहाँ चाहिँ केपी शर्मा ओली मान्छेलाई त्यस्तो हप्की दप्की गर्ने मान्छे होइन। उहाँ चाहिँ
यतिसम्म के पनि आयो भने उहाँ चाहिँ बेहोस भएर मूर्छित परिसके पछाडि अब अहिले यहाँ आलोचना गरेको त सहन गर्न नसक्ने मान्छेले पार्टी पङ्क्तिले चाहिँ गरेका आलोचनाहरूलाई कसरी सहन गर्न सक्छ, कहाँ सकिन्छ यसरी उठाउनुहोस् भन्नु पऱ्यो नि त उहाँले।
होइन, अब त्यो कुरा पनि मैले मिडियामा चाहिँ पढेँ होइन। अब मिडियामा तपाईँलाई थाहै छ, धेरै बढाइ चढाइ गरेर लेख्ने ओर्ने प्रचलन पनि छ। तर उहाँले चाहिँ दुर्वाच्य बोल्नुभन्छ,
एउटाले त बढाइचढाइ गर्थ्यो होला, धेरै मिडियाले लेखे फेरि होइन।
मलाई त्यस्तो लाग्दैन, किनभने उहाँ चाहिँ केपी शर्मा ओली बोल्दाखेरि नरमै बोल्ने, भेटघाटमा राम्रो व्यवहार गर्ने, जोसुकै किन नजाओस् राति 1 बजे 2 बजे पनि भेट दिने मान्छेसँग, र एउटा चाहिँ हँसमुख स्वभाव चाहिँ छ केपी ओलीको, हप्की दप्की गरे जस्तो लाग्दैन। अब अरू कसले के के गर्नुभयो बिस्तारै छानबिन होला, हामी खोजबिन पनि गरौँला। यदि तपाईँले भने जस्तो कुरा आएको रहेछ, कसैले गाली नै गरेर छ उहाँहरूलाई भने त्यो गाली पनि अलिकति उहाँले त्यही हिसाबले प्रतिवाद गर्नुभएको होला, पक्कै पनि भएको हो भने त्यसको छानबिन गरौँला पार्टीभित्र। यदि कसैले त्यस्तो गरेको छ भने त्यसको पार्टीभित्रै पनि हामी त्यसको लड्छौँ अब रहेछ भने, तर मलाई त्यस्तो भए जस्तो लाग्दैन, यस्तो पार्टीमा हुनु हुँदैन।
अब निरुपालजी र यो बागमती प्रदेश यसअघिका सांसद दावा दोर्जे लामाले पानी छर्किएर उठाउनु भएछ उहाँलाई।
त्यही मैले पनि न्युजमा चाहिँ त्यही सुने, म त्यहाँ गएर बुझ्न राम्रो पाएको छुइनँ। अब म पनि एकदमै चाहिँ कामका दौरानमा व्यस्त थिएँ, म अब बिस्तारै यसमा बुझ्छु। यसलाई चाहिँ हामी पार्टीभित्र एउटा खोजबिनको विषय चाहिँ बनाउँछौँ।
अब अहिले पछिल्लो समय चाहिँ जुन नेकपा एमाले चाहिँ यो भागभन्डाको राजनीति फेरि गर्यो भनेर एउटा आलोचित बनेको छ। प्रदेशमा चाहिँ मुख्यमन्त्री, नयाँ मुख्यमन्त्री नियुक्त गर्ने क्रममा अलिकति विवाद छ होइन। कोशी प्रदेशबाट पनि हिक्मत कार्कीका जरा मुख्यमन्त्रीका कुर्सीमा राम्ररी टाँसिएका रहेछन् होइन विशालजी?
एउटा कुरा के प्रश्न गरौँ भने यो पल्ट बागमती लगायतका देशभरिका सबै सरकारहरू एउटा निर्बाध रूपमा चलिरहेकै थिए। स्वाभाविक तरिकाले निर्वाचन सरकारहरू चलिरहेका बखत नेपाली काङ्ग्रेसले सरकारबाट बाहिरिने निर्णय गर्यो। त्यो पनि कस्तो खालको ट्रिकी निर्णय भयो गगन थापाजीहरूको भन्दाखेरि चाहिँ शेरबहादुर देउवाका पालामा नियुक्ति पाउनुभएका मन्त्री मुख्यमन्त्रीहरू क्रियाशील हुनुहुन्थ्यो। अब उहाँहरूलाई चाहिँ हटाएको जस्तो पनि नपारिकन सजिलो गरी चाहिँ स्केप हुने बाटो रोज्नुभयो उहाँहरूले सरकारबाट। उति शेरबहादुर देउवाका मान्छेहरूलाई हटाउनु पनि पर्ने, अर्कोतिर चाहिँ एउटा मानसिकता उहाँहरूमा के देखिन्छ भने सरकारमा बसियो भने लोकप्रिय भइँदैन, बाहिर बसियो भने लोकप्रिय भइन्छ भन्ने मानसिकताले उहाँहरूले सरकार छोड्ने हुनुभयो। छोडिसकेपछि एउटा कुरा के रह्यो भने कसैको पनि बहुमत छैन, नभइसकेपछि कि त निर्वाचनमा जानु पर्यो। अब मध्यावधि निर्वाचनमा यस्तो यो कुसमयमा जाने कुरा त्यसले जनतामा पनि राम्रो सन्देश जाँदैन थियो, त्यसले राम्रो परिणाम दिँदैन थियो। त्यही भएर बाध्यतावश चाहिँ हामीले 5वटा प्रदेशमा बहुमत पुग्ने हिसाबले चाहिँ हामीले सरकार निर्माणको कुरामा नेकपासँग एउटा 3 बुँदे सहमति गऱ्यौँ। त्यो सहमतिपछि चाहिँ त्यो सरकार निर्माणकै क्रममा सबै प्रदेशमा त्यो गतिविधि भइरहेको छ। यस्तो बेलामा अलिकति यो हुने कि त्यो हुने कि भनेर पार्टीभित्र अलिअलि छलफल हुन्छ। अहिलेको जमाना यो आइटीको चाहिँ एकदम उच्चतम विकास भएको जमाना छ, मान्छेहरूले चाहिँ सबै कुरा पारदर्शी थाहा पाइहाल्नुहुन्छ। त्यस्तो स्थितिमा चाहिँ के हो त भने अलिअलि बढाइ चढाइ पनि हुन्छ। पार्टीभित्र चाहिँ हिक्मत कार्की बनाउने कि तिलकुमार मेङ्गो बनाउने कि भनेर अलिअलि छलफल भएकै हो, एउटा टुङ्गोमा पुग्ने चरणमा भएकै छ। त्यसलाई चाहिँ धेरै ठुलो धेरै ठुलो विवादको विषय होइन यो।
होइन, धेरै ठुलो विवाद त कसले बनाइरहेछ र भने क्या, तपाईँहरू आफै बनाउनुहुन्छ अनि मसला भइहाल्छ नि सञ्चार माध्यमलाई होइन।
होइन, हामीले चाहिँ
भटाभट दिए हुन्थ्यो नि त, राजीनामा दिएर मार्ग प्रशस्त गरिदिए पनि हुन्थ्यो यसभन्दा अगाडि खाइसकेकाले होइन। पटक पटक त्यही कुर्सीमा टाँसिराख्ने उहाँहरूको पनि त लोभी पापीहरू हुनुहुन्छ नि त धेरै।
होइन, एउटा कुरो के हो भने एकदमै सरल कुरो छ यसमा, किनभने हिक्मत कार्की लामो समयदेखि मन्त्री, आन्तरिक मामिला मन्त्री पनि हुनुभयो अघिल्लो कार्यकालमा र पछिल्लो कार्यकालमा उहाँ मुख्यमन्त्री पनि हुनुभयो। उहाँले मुख्यमन्त्रीको रूपमा काम गर्नुभयो। स्वाभाविक हो, प्रदेशको विभिन्न कारणले संरचनागत अवस्था, बजेट आदि इत्यादि कारणले धेरै ठुलो परिणाम दिनलाई त कठिनै छ जोसुकै बसे पनि। त्यसका बावजुद पनि उहाँले चाहिँ काम गर्दै हुनुहुन्थ्यो, काम गर्दै हुनुहुन्छ। अब सरकार बदलिने अवस्था उत्पन्न भइसकेपछि अब उहाँको निरन्तरता वा अरू नयाँ व्यक्ति जसले अवसर पाएको छैन, लामो इतिहास भएका नेताहरू हुनुहुन्छ, उहाँहरूलाई दिने भन्ने बारेमा पार्टीमा अलिअलि छलफल भएकै हो। त्यस्तो स्थितिमा कुनै न कुनै निकास एक दुई दिनभित्र निक्लिहाल्छ एमालेमा, त्यस्तो समस्या हुँदैन। यो कुनै भागभन्डा या चाहिँ सत्ताका लागि लुछाचुँडी भन्दा पनि काङ्ग्रेस बाहिरिसकेपछि भएको एउटा बाध्यात्मक अवस्था हो। यस्तो बेलामा कि निर्वाचन कि चाहिँ सरकार निरन्तरता, हामीसँग अर्को उपाय थिएन, त्यही भएर हामीले सरकारलाई निरन्तरता दिन खोजेको हो। यस क्रममा अलिअलि यो छलफल बहस र विवादले अलिअलि घाटै गरेका छ। यसलाई चाहिँ नेकपा एमाले छिटोभन्दा छिटो चाहिँ सम्याउने हिसाबले जानुपर्छ भन्ने चाहिँ लागिरहेछ।
अब अहिलेको अवस्थामा चाहिँ नेकपा एमाले फेरि सरकारमै जानुपर्ने, प्रदेशमा भागबन्डाइ गर्नुपर्ने, स्वर्ग नर्कको यात्रा सँगै तय गर्नुपर्ने अवस्था कसरी सिर्जना भयो विशाल भट्टराईजी?
कि त हामी सरकारमा जानै पर्थ्यो कि चाहिँ हामीले सरकार हामी पनि नगइसकेपछि चाहिँ निर्वाचन हुन्थ्यो वा अरू कुनै विकल्प बन्थ्यो। अब सरकार भनेको चाहिँ के भने हामीले तीन तहको सरकार निर्माण गर्ने संवैधानिक व्यवस्था गरि नै सकेका छौँ, तिनै तहको सरकार चलिरहेको छ। यस्तो बेलामा चाहिँ अब प्रदेश सरकारमा चाहिँ हामी जाँदैनौँ भनेर नेपाली काङ्ग्रेसले जस्तो हामी चाहिँ बिचमा हिँड्दा हिँड्दै छोडेर हिँड्ने कुरा गर्न अलिकति मिलेन, गैर जिम्मेवार हुन पनि मिलेन। बाहिर बस्छौँ भन्ने नाममा खाली पार्न पनि भएन, निर्वाचनमा जान पनि भएन। त्यसो भएर नेकपा एमाले त्यो रिक्ततालाई पूर्ति गर्न मात्रै खोजेको हो। खालि यसमा जस्तो हामीले कुनै सरकारका विरुद्ध अविश्वासको प्रस्ताव कहीँ राख्यौँ राखेनौँ, कहीँ पनि हामीले हस्ताक्षर अभियान चलाएर चलिरहेका सरकार ढाल्न खोज्यौँ खोजेनौँ। खालि उहाँहरू बाहिरिएपछि गर्ने के त, अब त त्यो त रिक्त भयो, रिक्त भइसकेपछि केही न केही त गर्नै पर्थ्यो। त्यही भएर अलिकति धेरै सहज हुने कारणले नेकपासँग हामीले चाहिँ तालमेल मात्रै गरे हो। यो क्षणिक तालमेल हो। यो नेकपासँग पार्टी एकताको जुन हल्ला खल्ला छ त्यो पनि कुनै सम्भावना छैन। त्यतातिर हाम्रो कुनै यात्रा तय गरेका पनि छैनौँ। अहिलेलाई मात्र एउटा चाहिँ रिक्तता पूर्ति गर्नका लागि उहाँहरूसँगको एउटा अल्पकालीन सहकार्य मात्रै यसलाई बुझिदिनु भए हुन्छ।
होइन, अहिले यो पछिल्लो समय चाहिँ स्वर्ग र नर्कको यात्रा तय गर्ने कुरा पनि त सँगसँगै आइरहेको छ नि त। अब त बेला भयो सँगसँगै जाउँ भनेर प्रस्ताव त भएको छ नि त होइन, एकताबद्ध भएर जाने कुरामा।
अलिकति तपाईँको स्वर एकदम सानो आइरहेछ खेमजी, के भएर हो अहिले?
होइन, यो सँगै जाने, मिलेर जानुपर्छ, सहकार्य गर्नुपर्छ, भोलि वामपन्थीहरू एक ढिक्का हुनुपर्छ, पार्टी एउटै बनाउनुपर्छ भन्ने लाइनको छलफल पनि त चलिरहेको छ नि त होइन?
होइन, सिद्धान्त त कहिल्यै हामी एक हुँदैनौँ भन्ने कुरा म त गर्दिनँ, किनभने अब विचार मिल्ने पार्टीहरू एक ठाउँ हुँदा लोकतान्त्रिक आन्दोलन बलियो हुन्छ। यति धेरै गणतन्त्रमाथि जनताका अधिकारमाथि हमला भइरहेको बेला पार्टीहरू बलिया भए, मजबुत भए, सङ्गठनात्मक रूपमा राजनीतिक रूपमा विचारका हिसाबले पार्टी बलियो भयो भने हामीलाई सहज हुन्छ, मुलुकका लागि सहज हुन्छ, त्यो हामीले बुझेका छौँ। तर हतारमा गर्ने एकता कति दुर्भाग्यपूर्ण हुन्छ भन्ने कुरा हामीले 74 पछि खेपिसक्यौँ। त्यो बेला हामीले 74को निर्वाचनको लागि सहकार्य गऱ्यौँ, 75 साल जेठ 3 गते पार्टी एकता गऱ्यौँ, असाध्यै हुलमुलमा एकता गऱ्यौँ, बहुमत आइसकेका छ। प्रचण्डले सरकारमा जान नमानेर अड्काएर राख्नुहुन्छ। हलो अड्काएपछि चाहिँ अब मङ्सिरमा भएको चुनाव फागुनसम्म सरकार बनाउन पाइएन। अब उहाँसँग कुनै न कुनै हिसाबले कम्प्रोमाइज नगरी नहुने भयो, नभए यत्रो जनतामा उत्साहका साथ प्राप्त भएको मतको अपमान हुने भयो, बेइज्जती हुने भयो भनेर जेठ 3 गते पार्टी एकता भयो, हुलमुलमा भयो। न विचारमा, न सङ्गठनमा, न सिद्धान्तमा, न कार्यक्रममा, न कार्यशैलीमा कहीँ पनि हामीले एकरूपता कायम गर्ने गरी त्यस मसिनो गरी बहस गर्न पाइएन। हतारमा एकता गरियो। त्यसले के दुर्भाग्य निम्त्यायो त भन्दाखेरि हाम्रो पार्टी पछि विभाजनमा पुग्यो। विभाजनमा पुगिसकेपछि जनतामा निराशा छायो। मान्छेमा अपार उत्साहका साथ प्राप्त भएको जनमतलाई हामीले राम्रोसँग सदुपयोग गर्न नसक्दाखेरि पपुलिस्टहरू त्यही कारणले उदाएर आए। त्यसकारण यो भुल अब हामी दोहोऱ्याउँदैनौँ। अहिले हामी कुनै तयारी बेगर यत्तिकै हुलमुलमा अस्ति चुनावमा अलिअलि भोट घट्यो भन्ने नाममा वा अलिकति चाहिँ कमजोर भयो कि भन्ने नाममा कुनै हिंताबोध बोकेर हतार हतारमा गएर अँगालो हाल्नुपर्ने केही जरुरी छैन। कुनै हालतमा पनि अहिले यत्तिकै अवस्थामा यस्तै पूर्व तयारी बिनाको अवस्थामा पार्टी एकता सम्भव छँदै छैन। त्यो कुरामा चाहिँ नेकपा एमाले सचेत छ। हुँदै हुँदैन कहिल्यै पनि म भन्दिनँ, तर अहिलेका मितिमा अहिलेको अवस्थामा हुँदैन।
अब एउटा कुरा नि, जस्तो अब सरकार दुई तिहाई नजिकको सरकार छ, जनताले विश्वास गरेर मत दिए होइन, यहाँ सुनिँदैछ रवि र बालेनका समानान्तर गतिविधिहरू सुरु भइसकेका छन्। मधेस तनावमा रवि अघि बालेन पछि भारत भ्रमणको पनि अविश्वास छ। बालेनलाई भारत भ्रमणको ठ्याक्कै मिति नै तोकिएको छैन। निजी क्षेत्रसँग अलगै प्रधानमन्त्री अर्थमन्त्री देखियो। सिंहदरबारमा सोकिएको व्यापक ठुलो राज छ। फेरि जनताले दुःख त पाउने होइनन् भट्टराईजी?
अरू कुरा पार्टीभित्रको आन्तरिक कुरा उहाँहरू नै मिलाउनुहोस्। मेरो एक वाक्यमा यसमा भनाइ के छ भने अपार जनमत उहाँहरूले प्राप्त गर्नुभएको छ, त्यो जनमतको सदुपयोग होस्, सरकार 5 वर्ष निर्बाध रूपमा चलोस्, कुनै पनि प्रकारको चाहिँ उहाँहरूको बिचमा डिबेट नहोस्, विवाद नहोस्, एकरूपता कायम होस्, यसमा मेरो सबभन्दा पहिले उहाँहरूलाई शुभकामना छ। किनभने लामो अस्थिरता हामीले बेहोर्यौँ, लामो अराजकता बेहोर्यौँ, जसले गर्दा जनतामा धेरै ठुलो निराशा थियो। स्थायित्व होस्, समृद्धि होस् भन्ने जनताको चाहना थियो। त्यसकारण बिल्कुल यो सरकार ढलोस्, विवाद होस् उहाँहरूको बिचमा भन्ने हाम्रो मनोकामना छँदै छैन। अब त्यसपछि उहाँहरूका गतिविधिको जहाँसम्म कुरा गर्नुहुन्छ भने चाहिँ एउटा संयोगवश उहाँहरूलाई मत प्राप्त भयो। त्यो संयोग भनेको के हो भने अलिअलि जनता हामीसँग मूलधारका पार्टीसँग रिसाएको अथवा पछिल्लो सरकार काङ्ग्रेस एमालेको भएको कारणले गर्दा अलिक बढी हाम्रो नेतृत्व भएकोले हामीसँग रिसाएको, त्यो रिस चाहिँ कसरी पोखेको हो भन्दाखेरि चाहिँ नचिनेका पर्दाभित्रका कुनै गतिविधिमा नआएका, कुनै विकास र निर्माणको काम नगरेका रहस्यका पात्रहरूले चुनाव जिते। त्यो चुनाव पनि उम्मेदवार नभएका ठाउँमासम्म पनि घन्टीमा भोट हालेको स्थिति आयो भने कतिपय ठाउँमा चाहिँ माटोको त्यस्तै खालको जनमत प्राप्त भयो विभिन्न प्रकारका चाहिँ लबिङहरूले गर्दा। आज चाहिँ त्यो जनमत बिस्तारै उहाँहरूलाई भारी हुँदै गएको देखिन्छ। अरू धेरै कुरा केही खोज्नु परेन, तपाईँलाई एक दुईवटा कुरा म बताउँछु। जे जे उहाँहरूले हिजो हामीलाई विरोध गर्नुहुन्थ्यो, हामीले राम्रै गरेको, गर्दा गर्दै केही केही कुरामा नराम्रो पनि भयो होला, म त्यो स्वीकार गर्छु, कमी पनि भए। तर हाम्रो कमीलाई हामीले गर्न नसकेका कतिपय कामहरूलाई उहाँहरूले जे हतियार बनाउनु भयो, जनमत भड्काउन, हाम्रा विरुद्ध मान्छेहरू उतार्न, आगो लाउन, सल्काउन, पेट्रोल बम खन्याउन, सलाई कोरेर चाहिँ सारा सम्पदा डढाउन जसरी उहाँहरूले चाहिँ प्रयोग गर्नुभयो हाम्रा विरुद्धमा, आज ठ्याक्कै त्यही घटना जस्ताको तस्तै दोहोरिन्छ। एक दुईवटा कुरा तपाईँलाई म सुनाउँछु। रविजीले भन्नुभयो, भिडियो अहिले पनि छ। हाम्रो सरकार बन्यो भने 100 दिनमा हामी चाहिँ विदेश बसेका युवाहरूलाई फर्काएर रोजगारी दिन्छौँ, गल्ली गल्लीमा म आफै पोस्टर टाँस्न जान्छु। ल रोजगारी दिन्छौँ मात्रै भनेको भए अमूर्त हुन्थ्यो, गल्ली गल्लीमा विदेशमा पोस्टर टाँस्न जान्छु भनेको थियो। अहिलेसम्म कुनै पोस्टर टाँसेको, पोस्टर प्रचार गरेको, फेसबुकमा आएको, सामाजिक सञ्जालमा आएको कहीँ पनि देखाएको छैन। अर्को कुरो, मल अभाव हुन्थ्यो उहाँहरू स्ट्याटस लेखेर हामीलाई गाली गर्नुहुन्थ्यो, ग्यास अभाव हुन्थ्यो हामीलाई गाली गर्नुहुन्थ्यो उहाँहरू, कहीँ हिंसा भयो सरकारले तुरुन्त राजीनामा दिनुपर्छ, हत्यारा हो भन्नुहुन्थ्यो। आज भट्टाभट्टी उहाँहरूका पालामा मान्छे मरिरहेछन् गोली हानेर, पुलिसले त्यो पनि छातीमा टाउकामा गोली हानेर अस्ति सुनसरी र सिराहामा मान्छेहरू मारिए। अब हिजो चाहिँ गोली राज्यको तर्फबाट गोली चल्दाखेरि चाहिँ प्रधानमन्त्री गृहमन्त्री हत्यारा हुने र पक्राउ गरेर थुन्ने काम हुन्थ्यो। आज चाहिँ उहाँहरू जाँदाखेरि चाहिँ प्रधानमन्त्री र गृहमन्त्रीलाई थाहै भएन भनेपछि अब कस्तो मापदण्डको कुरा उहाँहरूको बोली छ। अहिले तपाईँले ग्यासको लाइन देखिरहनु भएको छ होइन, उहाँहरूको पालामा त स्वर्गै हुन्छ भनेको थियो, रामराज्यै हुन्छ भनेको थियो। ग्यासको अभाव यस्तो छ, खेत रोप्ने बेलामा चाहिँ मलको कुनै पनि ग्यारेन्टी, काहीँ पनि मल पाइँदैन।
होइन, तर जादुको छडी त चल्दैन नि त, रातारात त हुँदैन नि त सबै कुराहरू, होइन?
त्यसपछि चाहिँ ठिक छ, रातारात खोजेकै होइन त, उहाँहरू सरकारमा आएको त 4-5 महिना त भयो।
भयो।
5 महिनाका दौरानमा के के भयो त? ल त उहाँहरूले सिलसिलेबार बतायो भयो नि त। राजुनाथ पाण्डे भन्ने एकजना हुनुहुन्छ, अब यो चाहिँ तपाईँको यो के भन्छ नि एउटा बोकाका मुखमा कुविन्डो जस्तो चाहिँ नि भएको छ।
सांसद
अब के भएर घन्टी लियो कि जितिहाल्ने माहौल थियो त्यस बेला।
काठमाडौँका जनताले जिताएर पठाएको मान्ने प्रतिनिधि राजुनाथ पाण्डे
अनि सेनासँग चाहिँ उहाँ बाज्दै हुनुहुन्थ्यो। सांसद भनेको कुनै कार्यकारी पद होइन क्या, त्यो चाहिँ रातो मसी चलाउने पनि होइन, त्यसले निर्णय गर्ने पनि होइन। त्यो भनेको चाहिँ विधि बनाउने, कानुन बनाउने पद हो, अलिअलि सहजीकरण गर्ने पद हो नि त।
हो।
त्यसले गाउँ गाउँमा गएर आदेश दिँदै हिँड्ने, थर्काउँदै हिँड्ने, यो कुरा नहुँदा प्रधानमन्त्री कहाँमा जाऊ भन्ने,
कहाँ उहाँले त गाउँ गाउँमा मात्र होइन नि त, उहाँले त सेनाको क्याप्टेनलाई थर्काउनु भयो नि हिजो अस्ति।
थर्काउँदै हुनुहुन्छ। अब यो किसिमको दम्ब, यस्तो घमण्ड, यो कतिन्जेल चाहिँ नि तपाईँको एउटा कुरा के हो भने दुध बढी उम्लियो भने र डाडुले चलाइएन भने त्यो पोखिन्छ।
त्यहाँ ठ्याक्कै डबल कुरा भयो क्या। अब राजुनाथ पाण्डेजीले क्याप्टेनलाई थर्काउनु भयो, अनि राजुनाथ पाण्डेलाई चाहिँ प्रधानमन्त्रीको सचिवालयले चाहिँ स्पष्टीकरण लियो, किनभने पार्टीको उसमा त पार्टीले लिने होला, प्रमुख प्रमुख सचेतकहरूले लिने होला होइन, सचिवालयले उहाँलाई थर्काउनु भएछ।
एउटा के उहाँहरूको मान्छेहरू कस्ता कस्ता जित्नु भएको छ भन्ने कुरा हेर्न धेरै गर्नु पर्दैन।
फेरि
अहिले उहाँहरूले मिडियामा बोल्न रोक लगाएको छ। मिडियामा बोल्यो भनेदेखि चाहिँ गाली खान्छन्। अब किन त भन्दाखेरि बोलो कि बिग्रिहाल्छ।
बोल्दै बोल्दैनन्, हो बोल्दैनन्।
अब तपाईँले हामीलाई नेकपा एमालेलाई चाहिँ पर्सनल्ली सोध्नुभयो भने यो विषयमा बोल्दाखेरि बा डराइन्छ कि भनेर कुनै मान्छे डरले भागेको तपाईँले भेट्नुहुन्न। तपाईँले मलाई राति 12 बजे सोध्नुभयो भने पनि यदि सहज हुँदाखेरि म कुनै पनि प्रश्नको जवाफ दिन तयार छु। नेकपा एमाले असाधारण प्रकारको सङ्कटका बेला पनि हामी मिडिया फेस गरेर आएको हो, कुनै हामीलाई डर भएन। तर उहाँहरूलाई निर्देशन के छ भने मिडियामा नबोल्नु, बोलेपछि बिग्रिन्छ, संसदमा नबोल्नु, माइक नसमात्नु, समातो कि चिप्लिहाल्छ, त्यसपछि चाहिँ बाटामा नजानु, गयो भने त्यहाँ जनताले विरोध गर्छन्, हिंसा हुन्छ, त्यहाँ जितेको सांसद जानु पर्दैन, मान्छे मरिरहेछन्, तिमीहरू काठमाडौँ बसेर गफ दिनु, चिया पसलमा बसेर भनेर उहाँहरूको निर्देशन छ।
हो,
अब जनप्रतिनिधि भनेको चाहिँ सेना र पुलिसलाई हप्काउने, कर्मचारीलाई हप्काउने, प्रधानमन्त्रीको धाक दिने जात हो कि मान्छे मरिरहेको बेला गएर त्यहाँ सहजीकरण गर्ने हो त? र कुन चाहिँ रासोपाको सांसद अस्ति चुनाव जितिसकेपछि मैदानमा गयो? ल 6 महिनामा बालेन शाह कतिचोटि जानुभयो दमकमा, झापा 5 नम्बर क्षेत्रमा?
एकपटक पनि जानुभएको छैन।
त्यहाँ प्रत्यक्ष निर्वाचित सांसद भनेको सामान्यतया त्यो क्षेत्रको चाहिँ मत प्राप्त गरेको मान्छे भनेको त्यहाँका काममा सहजीकरण गर्ने पनि होला नि त। हुन त उहाँसँग के आश गर्नु, अब 1 किलोमिटरमा परतिर भएको संसदमा आउन तयार हुनुहुन्न र आफैलाई चाहिँ प्रधानमन्त्री बनाउने सांसदहरूको प्रश्न फेस गर्न तयार हुनुहुन्न, उहाँलाई झापै जानुहुन्छ भन्ने त के आश गर्नु र? तर अरू पनि कहाँ गयो त? मैदानमा मान्छे अप्ठ्यारो पर्दाखेरि चाहिँ कहाँ गइरहेछन्, कुन ठाउँमा उनीहरू सङ्कटमा छन्, कुन ठाउँमा उनीहरू सहजीकरणमा छन्? त्यसकारण एउटा संयोगले, एउटा घटनावश आएका केही मान्छेहरू, त्यो पनि उहाँहरूले अल्गोरिदमबाट हामीलाई बदनाम गरेर, बेइज्जत गरेर सारा घटनाक्रममा चाहिँ आफ्नो पक्षमा चाहिँ मान्छेहरूको जनमत सिर्जना गरेर नभएका सबै घटनामा चाहिँ अरूलाई गाली गलोज गरेर आएको कारणले गर्दा अहिले ठ्याक्कै त्यही फर्किँदैछ।
हस्
हिजो अस्ति हामीले गोविन्द केसीले अनसन बस्दाखेरि देशलाई ठुलो घाटा भयो, मेडिकल क्षेत्रमा डाक्टर नर्सहरू पढाउन पाइएन, त्यसले गर्दाखेरि चाहिँ धेरै ठुलो देशको पैसा पलायन भयो भनेर हामीले संसदमा भाषण गर्दाखेरि धेरै गाली खानु पर्थ्यो।
हस्,
सस्मित पोखरेल जस्ता अहिले जो रासोपामा छन् ती सबै गोविन्द केसीको ब्यानर बोकेर सडकमा उफ्रिन्थे। अहिले पनि हेर्नु होला स्ट्याटस रविको, बालेनको, यी सबै अरू मन्त्रीका हेर्नुहोस् तपाईँ, तोसीमा कार्कीहरूको जुलुसमा उफ्राई हेर्नुहोस्। अब गोविन्द केसीका कारणले गर्दा अहिले डाक्टरहरू जहाँ जाँदा पनि के भन्नुहुन्छ भने देशमा डाक्टर पनि पाइँदैन, नर्स पनि पाइँदैन भन्नुहुन्छ। त्यही गोविन्द केसी अनसन बस्ने, त्यसैका पछाडि काङ्ग्रेसका गगन थापाजीहरू उफ्रिने। संसदमा त मैले आफै प्रत्यक्ष भएको छु, मैले एकचोटि त्यहाँ 15 मिनट भाषण पनि गराएको छु संसदमा त्यो केसमा। यसरी चाहिँ यस्तो मेडिकल क्षेत्र शिक्षा चाहिँ ध्वस्त बनाए भनेर आज त्यही स्थिति छ। त्यसपछि उहाँहरूको ठ्याक्कै जे जे बोल्नुहुन्थ्यो रिभर्स अहिले ठ्याकठ्याकी जे बोल्नु भएको थियो आजको उहाँहरूका स्ट्याटसले झलझली हिजो देखाएको अवस्था त अहिले देखाउँदैछ, अहिले पोल्दैछ नि उहाँहरूलाई।
हुन्छ विशालजी,
त्यस कारणले गर्दाखेरि खेमजी अरूलाई गाली गरेर होइन, आफू राम्रो भएर आउनु भएको भए केही थिएन।
हस् विशालजी,
उहाँहरू आफू राम्रो देखिएर प्रमाणित भएर काम गरेर मैदानमा भिडेर होइन, अरूलाई गाली गरेर अरूलाई बदनाम गरेर आउनु भएको छ। अझै पनि म भन्छु सच्चिनुहोस्, राम्रो गर्नुहोस्, 5 वर्ष चलोस्, सुखद रहोस् होइन, 5 वर्षसम्म सरकार अस्थिर हुँदै नहोस्, जनताले दिनैपछि अस्थिरताका कथाहरू पढ्नु नपरोस्, कुनै मिडियाका पानाहरूमा हामीले चाहिँ सरकारले चाहिँ बिगारो भनेर पढ्नु नपरोस्, राम्रै राम्रो होस्, त्यो हाम्रो शुभेच्छा हो। तर दुर्भाग्यपूर्ण अवस्था छ देशको चाहिँ, उहाँहरूको अहिले जे क्रियाकलाप गर्दै हुनुहुन्छ यो क्रियाकलापले हेर्नुहोस् त महँगी कहाँ पुग्यो।
हस्
महँगीको कुरा गर्दाखेरि चाहिँ अस्ति अस्ति उहाँहरू पेट्रोलियम पदार्थ संसारमा सबभन्दा महँगो कुन देशमा छ भन्यो भने त्यो नेपालमा थियो। त्यहीँ भारतबाट हामी ल्याउँछौँ, त्यहाँ सबभन्दा सस्तो छ, त्योभन्दा यहाँ चाहिँ धेरै मात्रामा चाहिँ महँगी छ। तर पनि उहाँहरूले छोडिदिइराख्नुभयो, अहिले फेरि बढ्यो, अहिले ग्यास पाउन छोडिसक्यो।
हुन्छ
के गरेर बस्नुहुन्छ उहाँहरू थाहा छैन, के काम गर्नुहुन्छ उहाँहरू, के हो त्यो नगरपालिकाको त्यो टिम छ, त्यो टिमले के गर्छ?
हस् विशालजी, हामी फेरि यसको बारेमा थप छलफल गरौँला। आजका लागि समय दिनुभयो यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
हस्, धन्यवाद।